कार्यक्रमका सभापतिज्यू, 100 वर्ष पछिको भक्तपुरका स्रष्टा एवं नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू र मञ्चमा आसीन विद्वत अतिथिवर्ग, 100 वर्ष पछिको उज्जवल भक्तपुरप्रति आशावादी सम्पदा प्रेमी, संस्कृति प्रेमी, कला संस्कृतिका अभियन्ताहरू सम्पूर्णमा स्रष्टा समाजको तर्फबाट अभिवादन। परिचर्चाको क्रममा केही लेखेर ल्याएको छु, म यही वाचन गर्ने अनुमति चाहन्छु। सुँगुरको खोर जस्तो भक्तपुर शीर्षकको समाचार पढेका धेरैलाई नेमकिपाका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेद्वारा लिखित 100 वर्ष पछिको भक्तपुर पुस्तक पढ्दा सम्भव होला र भन्ने लाग्छ। जीवित सङ्ग्रहालय, नाचगानको राजधानी, कला संस्कृति र सम्पदामा धनी भए पनि उचित संरक्षण नहुँदा त्यस्तो आशंका अस्वाभाविक थिएन। तर 100 वर्षपछिको भक्तपुरले उत्साह, उत्प्रेरणा र मार्गदर्शन गरेपछि भक्तपुरले आज काँचुली फेरेको छ। भक्तपुरले शिक्षाको केन्द्र, पर्यटकीय गन्तव्य, सफा र सुसंस्कृत नगरको उद्देश्य बोकेर अगाडि बढिरहेको सर्वत्र चर्चाको विषय बनेको छ। त्यसैले 100 वर्षपछिको भक्तपुरलाई भक्तपुर नपाले नगरपालिकाले आफ्नो मार्गदर्शक भन्दै पूर्वाधार तयार गरिरहेको हामी सबैले देखिरहेका छौँ। 100 वर्षपछिको भक्तपुर वास्तवमा भक्तपुर नपाको मार्गदर्शक मात्र होइन, कार्ययोजना भने पनि फरक पर्दैन जस्तो लाग्छ। भक्तपुर नपाका थुप्रै क्रियाकलाप पुस्तकमा वर्णित उत्कृष्ट नगर बनाउनमा केन्द्रित देखिन्छ। पुस्तकका स्रष्टा रोहितले भन्नुभए झैँ देशकै सानो मध्येको एक भक्तपुरलाई टेस्ट ट्युबको रूपमा विकास गरे देशका अन्य भागका कला संस्कृति सम्पदाको विकास गर्न एउटा खाका गुरुयोजना बन्नेछ। यसले समग्रमा विश्व मानचित्रमा नेपाल एक प्रतिष्ठित देशको रूपमा स्थापित गर्न सहयोग पुग्नेछ। तसर्थ यो पुस्तक केवल भक्तपुरको लागि होइन, देशकै लागि हो। यसमा वर्णित विषयवस्तुले समग्र देशकै लागि मार्गदर्शन गरेको छ भन्दा अत्युक्ति नहोला। तर सोचे जस्तो नहुने रहेछ। म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो भने झैँ विभिन्न बाधा अडचनले लिएको उद्देश्य लक्ष्य पुग्न गाह्रो हुँदो रहेछ। यसै क्रममा भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गराउन धेरै समयदेखि प्रयास भइरहेको छ। तर सरकारमा जाने र बस्नेहरूलाई त्यसबारे ज्ञान नभएर हो, ध्यान नभएर हो वा छान नै नभएर हो वा अन्य कारणले प्रयास सफल भएको छैन। त्यसो त कतिपय संस्कृतिविद, सम्पदाविद, पुरातत्वविदहरू सरकारले घोषणा गरे पनि नगरे पनि भक्तपुर सांस्कृतिक नगर नै हो भनी उत्साह प्रदान गर्छन्। त्यसो त भक्तपुर नपाले देश र जनताको हितमा काम गर्न खोज्दा सिंहदरबारलाई प्राय टाउको दुख्ने गर्छ। भक्तपुर नपाले कलेज सञ्चालन गर्न खोज्दा पनि अनावश्यक ठानेका थिए। आज खोपा सर्कलले ख्याति पाउन थालेपछि आफ्ना सन्तानको लागि त्यहाँ भर्ना खोजेको पनि सुनिएको छ। खोपा विश्वविद्यालयको सन्दर्भमा त धेरैवटा सरकार आए गए, तर अझै माछा माछा ब्यागुतोकै स्थिति छ। भक्तपुर नपाले राम्रो काम गर्न खोज्दा विलम्ब गर्ने, बाधा दिने, भ्रम फैलाउने काम शासक दलका नेता कार्यकर्तादेखि उच्चाधिकारीहरूले पटक पटक गरेका छन्। विगतमा राष्ट्रिय सम्पत्ति, देशकै सम्पत्ति, सम्पदा जीर्णोद्धार र पुनर्निर्माणको लागि कर छुटको काठको सिफारिस खोज्दा एक पुरातत्वविद हाकिमले सबैले त्यस्तै माग गरे कसरी दिन सकिन्छ भनेर जवाफ दिएका थिए। तर हरियो वन तस्करको धन रोक्न भने तिनीहरूको ध्यान गएन। त्यस्तै पर्यटक सेवा शुल्क लगाउँदा पनि तत्कालीन एक मन्त्रीले नपा नै विघटन गरिदिने धम्की दिएका थिए। केही पर्यटन व्यवसाय र पथ प्रदर्शकले भक्तपुरलाई किर्तिपुर बनाउने भनी पर्यटकहरूलाई बिच्काउने प्रयास पनि गरेका थिए। तर आज भक्तपुरले सुरुवात गरेको पर्यटक शुल्क धेरै ठाउँमा लागू गरिएको छ। भक्तपुर नपाले लगाएको पर्यटक सेवा शुल्कको अधिकतम सदुपयोगले भक्तपुर आज शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, कला संस्कृतिको सम्वर्धन, सफाई, सिपमूलक र भाषा तालिम, पर्यटन उद्योगको विकासमा सहयोग पुगिरहेको छ। भक्तपुरलाई सांस्कृतिक नगर घोषणाको सन्दर्भमा पनि भक्तपुरलाई खोर जस्तो बनाउने भयो, ढुङ्गे युगमा फर्काउन खोजेको जस्तो भ्रम फैलाएका थिए। तर सांस्कृतिक नगरको लागि पूर्वाधारहरू बन्दै गएपछि नगर र नगरवासीको व्यापक हित देखिन थालेको छ। बाधा अडचनलाई पन्छाउँदै भ्रमहरूलाई चिर्दै अगाडि बढेकै कारण भक्तपुरका सुनसान गल्लीहरू समेत पर्यटकहरूको घुइँचो देखिन थालेको छ। मौलिक उत्पादनका बजार विस्तार भएको छ। भाषा, सिपमूलक तालिम, बाजागाजाको तालिम लिन नगरवासीहरू उत्साहित भएका छन्। 100 वर्षपछिको भक्तपुरलाई मार्गदर्शकको रूपमा लिएर भक्तपुरमा जे राम्रा कामहरू भइरहेका छन् त्यसप्रति पूर्वाधार राख्नेहरूको पनि देखिएका छन्। ती पूर्वाग्रहीहरू के ठान्दछन् भने सबै राम्रो काम नेमकिपाले निष्कण्टक गर्न दिए हामीले के गर्ने त भन्न मन लाग्छ। सत्तामा जाने दलहरूले बग्रेल्ती काण्डहरू गरेका छन्। काण्ड नगर्ने नेमकिपाको खुट्टा तान्ने काम मात्र नगरे पनि धेरै पुग्थ्यो। नेमकिपाले जाने बुझेसम्म जस खोज्न, पुरस्कृत हुन होइन, देश र जनताको निस्वार्थ सेवा गर्न समर्पित भएर काम गरिरहेको छ। त्यसैले 100 वर्षपछिको भक्तपुरले मार्गदर्शन गरे अनुरूप भक्तपुर नपाले काम गर्दै जाने आशा र विश्वास छ। निश्चय पनि समय लाग्छ, तर शिक्षा संस्कृतिको केन्द्र, पर्यटकीय गन्तव्य, सभ्य र सुसंस्कृत नगर बनाउने उद्देश्यमा रतिभर विचलित नभई अग्रसर हुनेछ र त्यसमा सफल होस् भन्ने शुभकामना पनि छ। भक्तपुर नपाबाट प्रकाशित तेस्रो संस्करणमा केही नयाँ तस्बिरका साथै केही छानिएका सन्दर्भ सङ्ग्रहित गरिएको छ। त्यसबाट स्रष्टाको विचारको सान्दर्भिकतालाई विभिन्न कोणबाट पुष्टि गरेको छ, थप उत्साहित र उत्प्रेरणा दिएको छ। छोटो शब्दमा पुस्तक थप पठनीय र सङ्ग्रहणीय बनेको छ। यसको निम्ति प्रकाशक भक्तपुर नपालाई धन्यवाद दिनैपर्छ। अन्तमा श्रद्धेय स्रष्टा कामरेड रोहितको दूरद्रष्टा र विचारोत्तेजक रचनाप्रति आभार ज्ञापन गर्दै आगामी समयमा यस्तै मार्गदर्शन गर्ने रचनाको आशा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउनु अनुमति चाहन्छु। धन्यवाद।